अगाडि बुढी अगाडि र केही नबोलिने बुढा अगाडि।
लागि ठुल्ठुला गफ मात्र क्याबिनेटमा छलफलको विषय बन्छ। कम्प्युटरको जमानाबाट एआईको जमानासम्म फड्को मारेको विश्वलाई हेर्दा कतै मेरो देश कपाल काट्ने सलुन समेत कानुन बनाएर सञ्चालन हुन्छ र लाखौँ आम्दानी गरिरहेका हुन्छन्।
राष्ट्रिय समाज परिवारले के अपेक्षा गर्ने? यो त केवल आस्थाको केटो जेठाजु पर्यो भने जस्तै भएन र महोदय? यति भन्दा गर्दा मैले समग्र युवा जगतप्रति लाञ्छन लगाउन खोजेको।
जोरदार ताली युना दासको लागि, contestant number 9।
अब युवालाई कला र सिपमा दक्ष बनाउँछौ कि सरकार? अब युवालाई कला र सिपमा दक्ष बनाउँछौ कि सरकार? फेरि उस्तै रातो पासपोर्ट थमाउँछौ कि सरकार? फेरि उस्तै रातो पासपोर्ट थमाउँछौ कि सरकार? धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस शुभाशित कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, शब्दको धार, प्रस्तुतिको प्रभाव अनि भावको गहिराई नाप्न विराजित निर्णायक मण्डलज्यू, यसै गरी विजयको माला ग्रहण गर्न आतुर मेरा प्रतिस्पर्धी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म भद्रपुर नगरपालिका वडा नम्बर 2 स्थित श्री सरस्वती माध्यमिक विद्यालयबाट एसईई तहको परीक्षा दिएर बसेकी छात्रा युना दासको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यसै गरी यस एसएसपी आइडलमा मलाई पनि भाग लिने अवसर प्रदान गर्नुभएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज म प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने शीर्षकमा आफ्ना विचारहरू प्रस्तुत गर्न गइरहेकी छु। के हो त प्राविधिक शिक्षा भनेको? देशको बेरोजगारीको विरामबाट आत्मनिर्भरता र उद्यमशीलताको उपचारतर्फ, सर्टिफिकेटको बोझबाट सिपको सारमा र दन्त ज्ञानको पिंजराबाट व्यवहारिक प्रयोगको आकाशसम्म लैजान सक्ने मार्गलाई नै प्राविधिक शिक्षा भनिन्छ। यो शिक्षा केवल पढ्न होइन, केही गर्न सिकाउँछ, जसले जागिर खोज्न होइन, सृजना गर्न प्रेरित गर्छ। प्राविधिक शिक्षा अन्तर्गत स्वास्थ्य, कृषि, विज्ञान, engineering, hotel management, computer engineering इत्यादि विषयहरू पर्दछन्। सफल व्यक्ति बिल गेट्सका अनुसार भविष्यको रोजगारी सिपमा निर्भर हुन्छ। डिग्रीले ढोका खोल्छ, तर सिपले त्यो ढोका खुल्ला राख्ने काम गर्दछ। महोदय, नेपालको सन्दर्भमा हेर्ने हो भने राष्ट्रिय योजना आयोगका अनुसार 2022-23मा बेरोजगारी दर 12.6% रहेको छ र यसमा 15देखि 24 वर्ष उमेरका समूहको बेरोजगारी दर 22.7% रहेको छ, जुन चिन्ताजनक सङ्केत हो। अब यहाँनिर प्रश्न उठ्छ कि हाम्रो शिक्षा प्रणाली सही बाटोमा छ? यदि हाम्रा विद्यालयहरूले केवल किताबी परीक्षा पास गराउनमा केन्द्रित छन् भने के त्यो शिक्षा उपयोगी हुनेछ? यसै गरी प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद सिटिभिटीका अनुसार प्राविधिक शिक्षा लिएका मध्ये 70% भन्दा बढी युवाहरू 6 महिनाभित्रमा रोजगारीमा आबद्ध हुन्छन् र आफ्नै व्यवसाय चलाइरहेका हुन्छन्। तर आश्चर्यको कुरा त यो छ कि नेपालको कुल जनसङ्ख्याको 2.5% जनसङ्ख्या मात्रै प्राविधिक शिक्षामा जानुभएको छ। महोदय, किन चाहियो त प्राविधिक शिक्षा? हाम्रो देश नेपालमा रहेको विश्वकै सर्वोच्च शिखर सगरमाथाको उचाइ नाप्नका लागि हामीले विदेशीलाई बोलाउनु परेको छ। हो, यही लाजमर्दो अवस्थामा चाहिएको हो प्राविधिक शिक्षा। विश्वमा हर सेकेन्ड विकसित प्रविधिलाई आत्मसात गर्न सक्ने जनशक्ति तयार पार्नका लागि चाहिएको हो प्राविधिक शिक्षा। महोदय, प्राविधिक शिक्षा कुनै दोस्रो दर्जाको विकल्प होइन, यो भविष्य निर्माणको आधार हो। अबको आवश्यकता भनेको गणितमा 80 ल्याउने होइन, ग्यास वेल्डिङ गर्न जान्ने, कम्प्युटर प्रोग्राम बनाउन सक्ने, पशु उपचार गर्न सक्ने सिपयुक्त र व्यवहारिक ज्ञान हो। श्रद्धेय श्रोतागण, भाषणका लागि ठुल्ठुला गफ मात्र क्याबिनेटमा छलफलको विषय बन्छ। कम्प्युटरको जमानाबाट एआईको जमानासम्म फड्को मारेको विश्वलाई हेर्दा कतै मेरो देश कपाल काट्ने सलुन समेत कानुन बनाएर सञ्चालन हुन्छ र लाखौँ आम्दानी गरिरहेका हुन्छन्। यस्तो सिपयुक्त शिक्षा नेपालमै दिएर नेपालको युवाहरूलाई रोजगारी मकै बनाए हुन र? म यही मञ्चबाट सरकारलाई प्रश्न गर्न चाहन्छु महोदय, देश डिग्रीधारी बेरोजगारले भरेको छ, अब सिपमूलक शिक्षामा लगानी कहिले हुन्छ सरकार? अब म प्राविधिक शिक्षालाई बलियो बनाउन सकिने केही कार्यहरू बुँदागत रूपमा राख्न चाहन्छु। पहिलो, प्राविधिक शिक्षाका क्षेत्रमा बजेट वृद्धि गरियोस् र देशभर तालिम केन्द्र खोलियोस्, ताकि हाम्रा दक्ष युवाहरू स्वर्गको टुक्रा जस्तो देशलाई छोडेर खाडीमा गुलाम बन्न जान नपरोस्। दोस्रो, पाठ्यक्रम उद्योग प्रविधि सबैसँग जोडियोस्, जसले गर्दा विद्यार्थीहरूले विश्वविद्यालयबाट निस्किए लगत्तै मसँग सिप छ, आहा म पैसा कमाउन सक्षम छु भन्दै बाहिर निस्कन सकुन्। तेस्रो, दक्षता र सिपको मूल्याङ्कन राजनीतिक सिपले अवसर पाओस्, पार्टीले होइन। 4, डिग्री बाँड्ने होड होइन, सिप बाँड्ने नीति बनाइयोस्। हामीलाई प्रमाणपत्र होइन, काम गर्न सक्ने हातको जरुरत छ। महोदय, विकसित मुलुकका हामी जस्ता उमेरका बालबालिकाहरूले हामीले लगाउने घडी बनाउन सक्छन् रे, हामीले घरमा बाल्ने बल्ब बनाउन सक्छन् रे भनेर हामीलाई भाषण सुनाइन्छ। तर खोइ त हाम्रो देशको नीतिमा यस्ता विशेषताहरू, के अवसर पाए हामीले चाहिँ यस्ता कार्य गर्न सक्दैनौँ होला र? र अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि प्राविधिक शिक्षा भनेको भविष्यको बीजारोपण हो। यो पुस्तान्तरण होइन, युगान्तरणको सूत्र हो। कला, कृषि, उद्योग सबै क्षेत्रमा सिपको सञ्जाल फैलियोस् र देशले भनुन् हामी श्रमिक हौ, सृजनाकर्ता हौ, प्राविधिक शिक्षाले बदलिएका नेपाली हौ र साँच्चै हामीले नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्छौँ। र अन्त्यमा यति भन्दै मेरो अभिव्यक्तिहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।
र स्पिचतर्फबाट झापा भद्रपुरबाट श्री सरस्वती सेकेन्डरी स्कुलको विद्यार्थी र स्पिचको कन्टेस्टेन्ट नम्बर 9 युना दास हुनुहुन्थ्यो र उहाँले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। र अब भने स्पिचतर्फको अन्तिम कन्टेस्टेन्ट यहाँहरूलाई हामी लिएर आउँदैछौँ र स्पिचतर्फको अन्तिम कन्टेस्टेन्ट हुनुहुन्छ contestant number 10 Sandhya Rai from Manokamana school, Dhankuta, Hile. So उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
Hello hello
सन्ध्या, एकचोटि बोल्नुहोस् त।
हेलो।
सो एकचोटि जोरदार ताली स्पिचतर्फको अन्तिम कन्टेस्टेन्ट सन्ध्या राईको लागि।
शिक्षा, श्रम र सोचमा तेज देश बनाउने हो यही सेज। जिम्मेवारी बोकेर उड्नुपर्छ गगन। युवाको कर्मले बन्दछ धरनी र अमन। युवाको कर्मले बन्दछ धरनी र अमन। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस गरिमामय कार्यक्रमका आदरणीय सभापतिज्यू, मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अन्य तहबाट पाल्नुभएका अतिथिज्यूगणहरू, निष्पक्ष र विवेकपूर्ण निर्णय गर्ने जिम्मेवारीमा रहनुभएका निर्णायक मण्डली, त्यसै गरी शिक्षक प्रतिनिधिज्यूहरू लगायत अभिभावकजीहरू र मेरो प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण सम्मानित श्रोतागणमा म धनकुटा नगरपालिका वडा नम्बर 1 हिलेबाट मनोकामना सेकेन्डरी बोर्डिङ स्कुलबाट एसईदेखि छात्रा सन्ध्या राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन सहितको कोटी कोटी नमस्कार।
विनायक सर, म अब एउटा पर एउटा प्रोग्राम छ कि उता जानुपर्ने होइन, म 2 घन्टा हराउँछु अब, उतै खान्छु म अब।
भक्तापुर मिडिया हाउस प्रालीद्वारा आयोजित यो प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगितामा बाँकी फाइनल चरणमा आफ्नो विचारहरू तपाईँ समक्ष प्रस्तुत गर्न पाउँदा आफूलाई निकै हर्षित महसुस गरिरहेको छु र कार्यक्रम आयोजक भक्तापुर मिडिया हाउसप्रति आभार पनि व्यक्त गर्दछु।
ल भाइ हुन्छ नि त यहाँ छ नि। 11 चारवटा होइन, अब डल्लो त हुँदैन नि त, गर्दैन भिडियो भइरहेको छ
आजको मेरो विषयवस्तु रहेको छ युवा र जिम्मेवारी।
क्यामेरा त डल्लो खिचिरहेको छ कि पुग्छ भने एकछिनमा आउँछ नि त मान्छे।
अब म ढिला नगरिकन आफ्नो विषयवस्तुको ढोका उघार्न चाहन्छु। महोदय, युवा जस्तै नेपालीको कानुन अनुसार 16 वर्षदेखि 40 वर्ष उमेरसम्मका मानवलाई भनिन्छ भने संयुक्त राष्ट्रसङ्घको परिभाषा अनुसार 18 वर्षदेखि 40 वर्ष उमेरसम्मका मानवहरूलाई युवाको परिभाषाभित्र समावेश गरिएको छ।
एकैछिन फेरि एउटा अब त भिड नै खुल्ला पो हुन्छ। अब यता
तर मेरो विचारमा युवा भनेको कुनै उमेर मात्र होइन, यो त एक सोच हो जसले महान देखाउँछ, यो त एक जोस हो जसले परिवर्तन ल्याउँछ, र यो त एक शक्ति हो जसले भविष्य बनाउँछ।
माथि टप सर्ट हानिरहेको छ कि त्यहाँ क्यामेराले पनि ड्रोनले एक सर्ट हानिदिन्छ।
तर शक्ति तब मात्र सार्थक हुन्छ जब यो जिम्मेवारीसँग जोडिन्छ र जिम्मेवारी भनेको त्यो आत्मबोध, कर्तव्यबोध र निष्ठाको सही दिशा र परिवर्तनतर्फ लैजान शिक्षाको उज्यालो बोकेर अज्ञानताको अन्धकारलाई हटाई असल चरित्रको उदाहरण बनेर समाजबाट अज्ञानता, विकृति, विसङ्गतिलाई हटाउँदै समाजका समानता, शान्ति, समृद्धि र स्वच्छताको बिउ रोप्नुपर्छ। चौथो, युवाहरूले राष्ट्रप्रेम र कर्तव्यबोध अपनाएर देशबाट भ्रष्टाचार, अत्याचारलाई जडैदेखि उखालेर फ्याँक्नुपर्छ। राष्ट्रप्रेम र कर्तव्यबोध अपनाउँदै युवाहरूले देशलाई प्रगतिशील र आत्मनिर्भर बनाउँदै राष्ट्रको सम्पत्ति तथा वातावरण संरक्षण गर्ने साथै आफ्नो क्षमता, सोच र सिपलाई यही देशमा काम गर्न लगाउनुतर्फ लाग्नु एक युवाको भूमिका हो। महोदय, महात्मा गान्धीको एउटा प्रसिद्ध भनाइ छ, तपाईँले विश्वमा देख्न चाहनुभएको परिवर्तन स्वयं बन्नुहोस्। जब एक युवाले आफूलाई बदल्छ तब उसको परिवार मात्र होइन, उसको समाज एवं देश नै परिवर्तन हुन्छ। अब सोच्नुहोस्, हामीले देश बदल्न नेताको पर्खाइ नगरौँ, आफू बदलौँ र अरूलाई पनि बदल्न प्रेरणा गरौँ र रचिदिउँ यस्तो इतिहास कि अब आउने पुस्ताले हामीलाई स्मरण गर्दा जिम्मेवारी र कर्तव्य अपनाउनु पर्छ भन्ने सन्देश प्राप्त गर्न सकोस्। र अन्त्यमा म हामी युवाहरू गफमा होइन कर्ममा विश्वास गरौँ। हामी प्रतीक्षा नगरौँ परिवर्तनको, आफै परिवर्तन बनौँ र जिम्मेवारीको बाटोमा जाँदै समाज, परिवार, राष्ट्रलाई जिम्मेवार युवाको पथमा लग्दै भन्दै आफ्ना भनाइहरूलाई यही भिड मान्न चाहन्छु। हवस् त, धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो सन्ध्या राई, मनोकामना स्कुल धनकुटाबाट। र हाम्रो स्पिचतर्फको सहभागीहरूको प्रस्तुति सकिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र अब भने हामी यहाँहरूमाझ राख्न चाहन्छौँ सिङ्गिङतर्फको contestant number 9, second last contestant हुनुहुन्छ उहाँ र उहाँ हुनुहुन्छ फोनिक्स स्कुल राणा मगर। स्वागत गर्न चाहन्छौँ खिना राणा मगर उहाँको लागि।
हेलो, नमस्ते यहाँ उपस्थित सम्पूर्णमा। म खिना राणा मगर, म फिनिक्स इङ्ग्लिस स्कुल केर्नाबाट आएको हो र आज म श्रेया घोषालज्यूले गाउनुभएको छाएछ बसन्त भन्ने गीत।
खिना राणा मगर आजको सिङ्गिङतर्फको सेकेन्ड लास्ट कन्टेस्टेन्ट र स्पिचको चाहिँ हाम्रो सकिसकेका छौँ। र अब भने हामी सिङ्गिङतर्फको आउँदैछौँ र उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 10 एल्भिन श्रेष्ठ, नवोदय विद्या मन्दिरबाट हुनुहुन्छ उहाँ।
तिमीलाई भुल्ने चाहे जति गरोस् भुलाउन मलाई चाहदिन अब म तिमी बाहेकहरूलाई लैजाऊ मलाई तिम्रो प्यारो संसारमा जहाँ ठाउँ नहोस् तिमी बाहेकहरूलाई। समर्थन मेरो सधैँ तिम्रो साथ रहिरहन्छ जबसम्म मेरो साथ, कहिले नटुटोस् हाम्रो सम्बन्ध, गहिरो छ चाह गहिरो माया, चाहिन्छ हात पुर्याएर मलाई हाजिर हुने
सिङ्गिङतर्फको सबैभन्दा अन्तिम कन्टेस्टेन्ट एल्भिन श्रेष्ठ हुनुहुन्थ्यो। सो एकचोटि सबैजनाले एल्भिन श्रेष्ठको लागि जोरदार ताली बजाइदिनु होला। Thank you so much. र उहाँ नवोदय विद्या मन्दिरको विद्यार्थी हुनुहुन्छ।
माया साँचो थियो, शुद्ध थियो, तर कहिलेकाहीँ साँचो माया पनि हराउँदो रहेछ। परिस्थिति अगाडि, दूरी अगाडि र केही नबोलिने पीडा अगाडि। आज म तिमीलाई दोष दिँदिनँ, किनकि माया दोषमा होइन, सम्झनामा बाँच्छ। तर एउटा कुरा भन्न मन छ, म अझै पनि तिमीलाई माया गर्छु, चुपचाप।
लिटल फ्लावर इङ्ग्लिस स्कुल इटहरीबाट हुनुहुन्छ सोनिया राई र उहाँको प्रस्तुति यहाँले हेरिसक्नु भएको छ। शिक्षा निकेतन स्कुल धरानबाट contestant number 10 Anushka Shakya. So जोरदार ताली उहाँको लागि।
आउँदा आउँदै बाटोमा पुतलीसँग भेटेको थिएँ, हरायो। के हरायो भन्नुभएको?
र डान्सिङ तर्फको कन्टेस्टेन्ट नम्बर 10 हुनुहुन्थ्यो उहाँ। र अब भने हामीसँग डान्सिङको अन्तिम कन्टेस्टेन्ट बाँकी हुनुहुन्छ र उहाँलाई हामी स्टेजमा ल्याउनेछौँ र उहाँसँगै हाम्रो कन्टेस्टेन्टहरूको प्रस्तुति सकिएको जानकारी पनि गराउँछु यहाँहरूलाई। र उहाँ हुनुहुन्छ our home school धरानबाट युजिना मगर।